पोस्टमा गोल हान्ने, खाली पोस्टमा, खाली पोस्टमा हान्ने। ताली बजोस्, ताली है, ताली बजोस्। अगुवामा रहनेछ। उहाँ आउने बित्तिकै हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा हामी लाजिम्पाट समिति भर्सेस
एउटा चाहिँ एकदम गोल हान्नै पर्ने गोल चाहिँ मिस्टेक गरेँ होइन।
ठमेल समिति रहनेछ।
जस अरू चाहिँ रमाइलो भयो। अब तिनवटा मिस्टेक भयो, एक गोल पनि हाने।
खेलाडी साथी, अन्य समितिका साथीहरू पनि रेडी हुनुहुन्छ भने यहाँहरू पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। लाजिम्पाट समिति। आज हामी राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान उपत्यका समन्वय समितिले हरेक वर्ष गर्दै आइरहेको कलाकार कलाकार बीचको एउटा मैत्रीपूर्ण फुटसल प्रतियोगिता आज पनि हामी सम्पन्न गर्न गइरहेका छौँ। आज फुटसल मात्रै नभएर राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँले आज पोखरामा सम्पन्न ऐतिहासिक सातौं केन्द्रीय महाधिवेशन 2076बाट नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना प्रदान साथै मन्जु दुर्गा स्मृति समन्वय फुटसल कप 2076 हामी सम्पन्न गर्न गइरहेका छौँ। लोकतान्त्रिक प्रतिष्ठान नेपाल केन्द्रीय समिति, त्यसै गरी उपत्यका समन्वय समिति, बसबाग समिति, सुन्धारा समिति, कमलादी समिति, ठमेल समिति, लाजिम्पाट समिति, अनामनगर समिति, चाबहेल समिति, ललितपुर समिति र बानेश्वर समिति। यहाँबीच हाम्रो मैत्रीपूर्ण गेम रहनेछ। यहाँहरूलाई कुनै सङ्कोच रह्यो भने, यहाँलाई त्यस्तो कुनै खेलमा त्यस्तो कुनै कमी कमजोरीहरू केही भेटियो भने हामीलाई सचिवालयमा यहाँले जानकारी गराइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको गेमलाई, यो मैत्रीपूर्ण गेमलाई अगाडि बढाइदिनुको लागि औपचारिक रूपमा रिबन काटेर यो गेम उद्घाटन गरिदिनु हुनको लागि राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रमेश विज्यलाई हार्दिक अनुरोध। पोस्टमा गोल हान्ने, खाली पोस्टमा, खाली पोस्टमा हान्ने। ताली बजोस्, ताली है, ताली बजोस्। साथीहरू पनि जालीभन्दा बाहिरबाट यहाँले प्रयोग गर्न सक्नुहुनेछ। खेलमा केही डिस्टर्ब हुनसक्छ, अन्यथा नसोच्नु होला। बाहिर साथीहरू सम्पूर्ण बाहिर बस्नु होला। अब चाहिँ बसबाग समिति र सुन्दरा समिति बिच रहनेछ। अब गेम तयारी गर्दै गर्नुहोला। अन्य समितिका साथीहरू पनि रेडी हुनुहुन्छ भने यहाँहरू पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। लाजिम्पाट समिति लगायत
गायक भएर पनि यसरी भनौँ न यो फुटबल खेलिरहँदाखेरिको अनुभव के छ, अलिकति सेयर गरिदिनुहोस् न।
यहाँलाई कुनै खेलका नियम मध्ये यहाँलाई कतै कन्फ्युज भयो भने हाम्रो खेलाडी साथीहरूसँग यहाँले क्लियर हुन सक्नुहुनेछ।
अब गीत सङ्गीत खेलकुद भनेको यो सबैजना मान्छेहरूलाई मनपर्ने कुरा हो जस्तो लाग्छ होइन। अब हामी हरेक वर्ष नै उपत्यका समन्वय समितिले यो कार्यक्रम आयोजना गर्दै आयौँ।
अबको गेम चाहिँ लाजिम्पाट समिति भर्सेस
यसपालि चाहिँ म सधैँ उपत्यकाको तर्फबाट खेल्थेँ, यसपालि हाम्रो भर्खरै निर्वाचित भएको हुनाले केन्द्रीय कार्य समितिबाट खेल्दैछौँ।
ठमेल समिति।
हजुर,
त्यस्तो नियमित खेल्ने बानी त छैन, कहिलेकाहीँ खेल्दाखेरि चाहिँ रमाइलो लाग्छ।
लाजिम्पाट समिति भर्सेस ठमेल समिति तयारी अवस्थामा हुनुहुन्छ भने खेल मैदानमा प्रवेश गर्नुहोला।
जस्तो अहिले भनौँ न कतिजना चाहिँ सहभागिता हुनुहुन्छ, कतिवटा टिम छ अहिले?
हामीसँग थुप्रै कार्यक्रमहरू रहेको छ, त्यसले गर्दा पनि हामीसँग समय अत्यन्तै कम छ।
हाम्रो चाहिँ यो 8वटा समिति छ, के अरे 10वटा, 9वटा समन्वय समिति मातहतका समितिहरू, अनि हामी केन्द्रीय समिति समन्वय समिति 11 टिम चाहिँ सायद छ होला।
हजुर हजुर, कति गोल हान्नुभयो तपाईँले अहिले?
मैले चाहिँ एक गोल मात्रै हानेँ।
सानोमा कति गेम खेल्नुहुन्छ यस्तो फुटबल?
हाम्रो चाहिँ फुटबलभन्दा पनि भलिबल धेरै खेलिन्थ्यो,
केन्द्रीय कार्य समितिले 23 गोल हान्दै चालक समितिलाई 2
धेरै, त्यही नै हो।
जस्तो कतिको पास चाहिँ कतिको दिनुभयो तपाईँले?
गोलको मै सीमित बनाएको छ।
पासमा मलाई चाहिँ हाम्रो क्याप्टेन राजु ढकाल दाइले चाहिँ अगाडि नै खेलाउनु भएको थियो फर्स्ट राउन्डमै।
फेरि केन्द्रीय कार्य समिति होल टिमलाई बधाई भन्न चाहन्छौँ।
सो अब जस दुई चारवटा गोल चाहिँ मेरै पासमा भयो भनौँ।
र अबको खेल भने
जस्तो अरूले पास दिँदाखेरि चाहिँ तपाईँले कतिको मिस्टेक गर्नुभयो?
मैले तिनवटा चाहिँ एकदम गोल हान्नै पर्ने गोल चाहिँ मिस्टेक गरेँ होइन।
लाजिम्पाट समिति भर्सेस ठमेल समिति रहनेछ।
जस अरू चाहिँ रमाइलो भयो। अब तिनवटा मिस्टेक भयो, एक गोल पनि हानेँ।
खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गर्नुहोला।
अरू थुप्रै पास पनि गरेँ। अनि म रेगुलर नभएको हुनाले चाहिँ बिचबिचमा बस्दै रेस्ट गर्दै खेलेँ।
हामीसँग चर्चित कलाकारहरू हुनुहुन्छ, उहाँको रमाइला प्रस्तुति हामी यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।
हस्, thank you.
जस्तो सुन्नु न, मैले भन्नु खोजेको आफूले चाहिँ गोल हानिरहन मन लाग्यो कि लागेन अरूले हानेको देख्दाखेरि?
होइन, त्यो अभियसली लाग्छ होइन, गेम खेलेपछि अब गोल हानौँ जस्तो त सबैलाई लाग्छ, त्यो मलाई पनि लाग्यो।
हुन्छ, thank you so much.
Thank you.
Futsal cup विगतका वर्षहरू जस्तै यो वर्ष पनि आयोजना गर्नुभएको छ र यो वर्ष अलिकति पृथकता के रह्यो भने हामीले मन्जु र दुर्गालाई पहिलाको वर्षहरूमा भन्दा यो वर्ष मन्जु दुर्गालाई हाम्रो यात्रामा हामीले छोडेका, हामीलाई छोडेर गएका र हामीले जहिले पनि हाम्रो सम्झनामा र हाम्रो स्मृतिमा रहिरहेका साथीहरूलाई मृत्यु पर्यन्त पनि भौतिक रूपमा हामीसँग नहुँदा नहुँदै पनि उहाँहरूको आत्माको शान्तिको कामना गर्दै जुन कार्यक्रमको आयोजना गर्नुभएको छ र यसको अध्यक्षता ग्रहण गरिरहनुभएका समन्वयका आदरणीय अध्यक्ष सुजन लम्सालज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका अत्यन्तै श्रद्धेय व्यक्तित्व दोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष, कल्याणकारी कोषका अध्यक्ष, वास्तवमा अहिले आएर उपत्यका समन्वय समितिले आफूलाई विस्तार गरिरहँदा र यति सुन्दर तरिकाले आफूलाई प्रस्तुत गरिरहँदा, गीत सङ्गीतका माध्यमबाट, खेलकुदका माध्यमबाट अगाडि बढेर यो प्रगति गरिरहँदा वास्तवमा जुन दिन यो उपत्यका समन्वय समिति जहाँ आफ्नो कार्य क्षेत्र छ त्यसलाई पनि ती कार्यक्षेत्रका सबै कलाकारहरू जो जिल्लामा गएर संस्थामा आबद्ध हुन अत्यन्तै अप्ठ्यारो अवस्था थियो, त्यो अवस्थालाई मध्यनजर गरेर उपत्यका समन्वय समितिको परिकल्पना जुन दिन आदरणीय दुर्गा रायमाझीज्यूले गर्नुभयो, अहिले आएर यो हेर्दा अत्यन्तै गर्व महसुस भएको छ र त्यो दिनको निर्णय वास्तवमा एउटा ऐतिहासिक निर्णय गरिएको महसुस हामीले गरेका छौँ। आदरणीय दुर्गा रायमाझीज्यू, मञ्चमा आसीन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष, उपत्यका समन्वय समितिका सल्लाहकार संरक्षक चन्द्र शर्माज्यू, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले भर्खरै मात्र सल्लाहकारको रूपमा हामीले पाएका छौँ अभिभावक पृथ्वी थकालीज्यू, दोहोरी प्रतिष्ठान नेपालका नवनिर्वाचित तृतीय उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण सचिवज्यूहरू र मेरा कार्य समितिमा रहनुभएका सम्पूर्ण सहकर्मी मित्रहरू, प्रदेश नम्बर 3 का अध्यक्ष बासु सिंहकडा लगायत प्रदेश नम्बर 3 का सम्पूर्ण कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू र उपत्यका समन्वय समितिका 9वटै समितिका अध्यक्ष लगायत कार्य समितिका सम्पूर्ण सहकर्मी मित्रहरू, अत्यन्तै खुसी लागेको छ। मानव जीवनमा 8 घन्टा काम, 8 घन्टा रेस्ट र 8 घन्टा मनोरञ्जन भन्ने जुन मान्यता छ, त्यसमा कलाकारहरूलाई हामीलाई अत्यधिक समय मनोरञ्जनका रूपमा हामीले प्रयोग गरेका त छौँ, तर अरूका मनोरञ्जनका लागि हामीले गीत सङ्गीत प्रयोग गरेका छौँ, तर आफ्नो मनोरञ्जनका लागि जुन यो खेलकुदलाई उपत्यका समन्वय समितिले आत्मसात गरेको छ। हुन त कलाकारिताको जीवन आफैमा अनुशासित हुनु जरुरी छ, तर खेलकुद अझै मर्यादित र अनुशासित बनाउने माध्यम पनि हो। शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ बन्नका लागि पनि यो मैत्रीपूर्ण खेलकुदको अत्यन्तै आवश्यकता महसुस गरेर उपत्यका समन्वय समितिले जुन ऐतिहासिक रूपमा एउटा रचनात्मक सृजनात्मक कार्यको थालनी गरेको छ, यसले निरन्तरता पाएको छ र हामीलाई अत्यन्तै गर्व लागेको छ। तपाईँहरूका हरेक क्रियाकलापहरूमा सरिक हुन पाउनु र तपाईँहरूले गर्नुभएका संस्थागत प्रगतिहरूमा को त्यसको हिस्सेदार बन्न पाउने, त्यो खुसी बाँड्न पाउनु र तपाईँहरूसँग सहभागी हुन पाउँदा बल्ल यो दोहोरी प्रतिष्ठानभित्र आबद्धता जनाएको सार्थकता हामीले महसुस गरिरहेका छौँ। यो साथ तपाईँ र हामी बिचको यो साथ सधैँभरि रहिरहनेछ र अगाडि बढिरहनेछ, त्यही अपेक्षा गर्छु। र यो विशेष गरेर आजको यो फुटसल प्रतियोगिता हार जित जसको रहे पनि अत्यन्तै मैत्रीपूर्ण बनोस् र यो खेलकुद कार्यक्रमले निरन्तरता पनि पाइरहोस्, यसको पूर्ण सफलताको कामना गर्छौँ। खेलाडीहरूले आफूलाई खेलकुदमा प्रस्तुत गर्दा अत्यन्तै अनुशासित रूपमा प्रस्तुत गर्नुहोस् र आफूलाई शारीरिक रूपमा पनि सुरक्षित राख्नुहोस्, किनभने हामी त्यति धेरै खेलकुदमा निरन्तरता दिइरहेका छैनौँ। कहिलेकाहीँ अलिकति ढङ्ग नपुग्दा शारीरिक रूपमा अलिकति कठिनाइ हुन पनि जान्छ। यी कुराहरूलाई पनि मध्यनजर गर्दै यो खेलकुदलाई अनुशासन र अनुशासित रूपमा ग्रहण गर्दै र जीवनभरि अनुशासनको पालना गर्दै उपत्यका समन्वय समितिले जुन यो सबै शाखाहरूले विभिन्न किसिमका रचनात्मक कार्यहरू गर्दै आउनुभएको छ, त्यसमा सधैँभरि केन्द्रीय कमिटीको तर्फबाट हामी साथमै भएको प्रतिबद्धता जाहेर गर्दै आज तपाईँहरूले हामीलाई बोलाएर जुन सम्मान, जुन आदर प्रदान गर्नुभएको छ, यो संस्थागत संस्कार र सहकार्यको उच्च नमुना हामीले पाएका छौँ। यसका लागि पुनः एकचोटि अध्यक्ष सुजन लम्साल लगायत सम्पूर्ण कार्य समितिप्रति आभार र कृतज्ञता ज्ञापन गर्दै यो खेलको पूर्ण सफलताको कामना गर्दै र विजयी टिमलाई अग्रिम शुभकामना र बधाई दिँदै विजय जो हुनुहुनेछ र हामी समग्रमा फेरि यो विजय उत्सव पनि सँगै मनाउने प्रतिबद्धता गर्दै यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा।
समन्वय समितिका सहसचिव प्रसाद लामिछानेज्यूलाई उपत्यका समन्वय समितिद्वारा आयोजना गरिएको यो फुटसल प्रतियोगिता नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई स्वागत कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय सुजन लम्सालज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका भर्खरै मात्रै नवनिर्वाचित अध्यक्ष आदरणीय रमेश विजीज्यू, विशिष्ट अतिथि उपत्यका समन्वय समितिका संरक्षक परिकल्पनाकार यहाँहरूले भन्दै गरेको भाषा हाम्रो संस्थाका पूर्व अध्यक्ष आदरणीय दुर्गा रायमाझीज्यू, केन्द्रीय कार्य समितिका सल्लाहकार आदरणीय पृथ्वी थकालीज्यू लगायत केन्द्रीय कार्य समितिका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, उपत्यका समन्वय समितिका सम्पूर्ण सल्लाहकारज्यूहरू, उपत्यका समन्वय समितिका मातहतमा रहेका सम्पूर्ण समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र यो स्वागतलाई, यो सम्मानलाई, यो भव्य कार्यक्रमलाई सफल पार्न आउनुभएका विभिन्न खेलाडीज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, यहाँहरू सबैलाई म चन्द्र शर्मा यहाँहरूलाई सर्वप्रथम हार्दिक हार्दिक नमस्कार टक्राउँछु। कुनै कुनै कार्यक्रमको प्रकृति नै फरक हुन्छ। अब यहाँ आएर नेपाली गीत सङ्गीतका कुरा, संरक्षण सम्वर्धनका कुरा गरिरहन त्यति आवश्यक छ जस्तो लाग्दैन। सबैभन्दा यहाँहरूको कार्यक्रमको उद्देश्य नै एकदम आज महान छ। सबै नयाँ निर्वाचित कार्य समितिलाई स्वागत गर्ने कार्यक्रम, अन्य सङ्घ संस्थाले जस्तै उपत्यका समन्वय समितिले पनि त्यो काम गर्यो आज। त्यसको लागि उपत्यका समन्वय समितिको संरक्षकको हैसियतले म पनि त्यसको भागीदार भएको हुनाले नवनिर्वाचित कार्य समितिलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैलाई उपत्यका समन्वय समितिलाई अन्य सङ्घ संस्थालाई जस्तै यहाँ नवनिर्वाचित कार्य समितिले माया गरिदिनु होला। हामी पनि उपत्यका समन्वय समितिमा छौँ। यही परिवेश अन्तर्गत यहाँहरूले जुन खेलकुदलाई पनि सँगसँगै खेल अब हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण विषय छ, यो खेललाई पनि सँगसँगै लैजाने जुन जमर्को गर्नुभयो, वास्तवमा अघि कुरा पनि चल्यो चाबेल समिति र केन्द्रीय समितिको बिचमा भएको खेलकुदको बारेमा एकछिन हामी अनौपचारिक रूपमा समीक्षा पनि गऱ्यौँ। चाबेल समितिले जुन खालले सहभागिता जनाउनु भयो, चाबेल समितिलाई उच्च सम्मान पनि छ। र अहिले भर्खरै कोटेश्वर बानेश्वर समितिका छोरा मान्छेहरू नपुगेर तीनजना छोरी बहिनी गायिकाहरू अब केही समयपछि खेल्दै हुनुहुन्छ, त्यो पनि एउटा संस्थागत सहभागिता हो। यसलाई पनि हामीले उच्च रूपमा सम्मान लिनुपर्छ ताकि यसलाई हार जित नहोस्। अब कहिलेकाहीँको परिस्थितिमा केन्द्रीय समितिले 23 गोल हान्दा उपत्यका के अरे चाबेल समितिले 2 गोल हान्यो, त्यो 2 गोलको पनि महत्त्वपूर्ण विषय हुन्छ। त्यहाँनिर त्यो टिटीको चाहिँ ब्याट समातेको भाइ र म लड्यौँ भने त्यो भाइलाई मैले 10 मुड्की हान्दा त्यो भाइले मलाई 2 मुड्की मेरो नाकमा हानिदियो भने त्यही भाइको जित हुन्छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिमा रही यहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस समितिबाट प्रतिनिधित्व गरी सातौं केन्द्रीय महाधिवेशनबाट सदस्य पदमा अत्याधिक बहुमतले विजयी हुनुभएकोमा सफल कार्यकालको शुभकामना सहित मायाको चिनो प्रदान गर्दछौँ। अध्यक्ष सुजन लम्साल, सचिव रामु खड्का।
ल बधाई छ, बधाई।
र सम्पूर्ण मायाको चिनोको बेहोरा यही रहेको पनि जानकारी गराउँदछु। त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि राजकुमार रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश सपुतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जुना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमृता लुम्बेलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जुना श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्झना लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एम छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवराज मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विमल अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय कलाकार सुनिल गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी केन्द्रीय कार्य समितिका नवनिर्वाचित अध्यक्ष आदरणीय रमेश विजीज्यू र सम्पूर्ण कार्य समितिलाई अगाडि सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु सम्मान ग्रहणको लागि। भाषा यस प्रकार रहेको छ। हाम्रो अभियान अग्रजलाई सम्मान, म पशुबाला पोर्साङ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँ, लाजिमपाट काठमाडौँ। बधाई पत्र। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मङ्सिर 6, 7 र 8 गते पोखरामा सम्पन्न ऐतिहासिक सातौँ केन्द्रीय महाधिवेशन 2076बाट नवनिर्वाचित अध्यक्ष श्री रमेश विजी लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष सुजन लम्साल, सचिव रामु खड्का, मिति 2076 मङ्सिर 21 रोज 7 शुभम। समन्वय समितिका सम्पूर्ण साथीहरू पनि यसमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय कार्य समिति पनि सम्पूर्ण केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू पनि यसमा सामेल भइदिनु होला।
फुटसल प्रतियोगिता साथसाथै सातौँ महाधिवेशनबाट निर्वाचित मनोनित हुनुभएका सम्पूर्ण कार्य समितिलाई बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्ष सुजन लम्सालज्यू, यसै गरी सातौँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय अध्यक्ष रमेश विजी लगायत सम्पूर्ण कार्य समितिका विभिन्न पदाधिकारी, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय कार्य समितिकै पूर्व अध्यक्ष उपत्यका समन्वय समितिका संरक्षक चन्द्र शर्माज्यू, यसै गरी केन्द्रीय कार्य समितिका सल्लाहकार उपत्यका समन्वय समितिका संरक्षक पृथ्वी थकालीज्यू र उपत्यका समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, 3 नम्बर प्रदेशका अध्यक्ष बासु सिमका लगायत सल्लाहकारज्यूहरू, सम्पूर्ण साथीहरू र विभिन्न उपसमितिका सम्पूर्ण साथीहरू, यहाँ धेरै केही भन्नुपर्ने छैन। अघि चन्द्र शर्माज्यूले भने जस्तै उपत्यका समन्वय समितिको पूर्व प्रमुख संरक्षकको हैसियतले हाम्रो दोहोरो भूमिका छ केन्द्रीय कार्य समितिको पूर्व अध्यक्ष र सम्पूर्ण साथीहरू नवनिर्वाचित र मनोनित सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक शुभकामना बधाई दिन चाहन्छु। यो धेरै ठाउँमा बधाई शुभकामना दिइसकिएको छ अहिले उपत्यका समन्वय समितिको तर्फबाट। र उपत्यका समन्वय समितिले आज एउटै गोलीले दुईटा शिकार खेल्ने जुन एउटा टेक्निकल्ली रणनीतिक हिसाबले एउटा रचनात्मक हिसाबले एउटा नयाँ कार्यक्रम सोच्यो र यो सफल पनि भएको छ।